ल हेलो, नमस्ते everyone, welcome back to the new vlog। अहिले चाहिँ हामी आएको थियौँ पोखरामा, टक्क लाएर फुपूको घरमा यहाँ होइन। मुस्ताङबाट बसेर हामी, ए होइन, मुस्ताङबाट हिँडेर बेनी एक रात बसेर भोलिपल्ट हामी पोखरा आएको थियौँ दसैँको लागि। अनि त्यही भएर अब अहिले चाहिँ हामी छौँ पोखरामा। आज चाहिँ कति गते? आज सेप्टेम्बर 3, दसैँको भोलिपल्ट। अनि आज चाहिँ फेरि पनि हामी जाँदैछौँ यहाँबाट टक्क लाएर सुनौल, उतै हो होइन त?
मामा घर।
त्यो 12:54 भनेपछि अब टक्क 1 बजीतिर हामी मजाले हिँडिन्छ। टक्क लाएर हामी जान्छौँ यो बाटो हो। यो बाटो चाहिँ हामी यस्तरी जाने हो होइन, यताको बाटो जानु हुन्छ, तर यो चाहिँ अलि ऊ छ कि के भन्छ, लामो छ। अनि त्यही माथि कन्स्ट्रक्सन भइरहेको छ अहिले। टक्क हाम्रो चाहिँ 5 घन्टा 42 मिनट भनेपछि 6 घन्टा, 6 बजे बेलुका टक्क लाएर हामी चाहिँ 6 बजीतिर पुगिन्छ भनेपछि अब यस्तो यस्तो भनेपछि अब बाटोमा अब घुम्दै घुम्दै गइन्छ होला, 6, 6:30, 7 नै बज्न सक्छ अब। ल बाई, रोक न। बस्यो तिनजना, म त यस्तोमा बसेको, सिट यहाँसम्म छ।
बिस्तारै जाऊ, त्यहाँबाट झर्छ नि, झर्छ नि।
बोल्दै हुनुहुन्छ यहाँ। टक्क लाएर 1 बजे चाहिँ हामी अब पोखराबाट हिँड्यौँ। अनि बाबाहरू अगाडि गइसक्नु भएको छ। टक्कै हाम्रो पृथ्वी चोक भयो होइन, अनि पृथ्वी चोक नै होइन त यो बाट सिधै सिधै गए पछाडि हाम्रो आउँछ स्याङ्जा वालिङ जाने बाटो। अनि हामी जाने नै यतैतिरबाट हो हुन त। यो बसले त लास्टै धुलो हान्यो।
घुमिफिरी त्यही बाटोमा आएको जस्तो लाग्छ यार, एउटै खालको छ बाटो।
ल टक्क लाएर अनि त्यो चाहिँ बसलाई।
लास्टै
राइट गाइस, हामी चाहिँ टडा भालु पहाड भन्ने टक्कै एउटा हिल छ होइन यहाँ पहाड, त्योमा आयौँ होइन हामी।
पहाड आयो हामी। यहाँ भ्यू पोइन्ट छ माथि,
अब यहाँ माथि भ्यू पोइन्ट छ है। हजुर, हाम्रो गाउँ जाने बाटो नि यतैतिर हो,
यहीबाट हो, यही बाटो हो।
यही हो म त। ल तपाईँ नौडाँडा आइयो। हाम्रो रिकेश दाई कता हुनुहुन्छ भनेको त उहाँ आएछ राइडरहरू। ए हेर्नु त यहाँ बाबा, ए म कहाँ बसेको पुरै गयो।
थल थल भएर।
अय्या मेरो त दुख्ने। म यस्तोमा बसेर यो पर्यो कि यो किस्मत किक आउट हुन्छ नि ट्रामबाट।
म त यहाँबाट
ओ के छ हालखबर?
दाइ, अब फर्किने बेला रिमाजीलाई बाहिर चटपटे लगाइदिनु।
अह ए यिनी त सिधै गइसकेछन्। ल अलराइट साथीहरू, उताबाट चाहिँ हाम्रो यो हाइवे छ पोखराको। यो चाहिँ अब यहाँबाट हामी सिधै यता गयो भने चाहिँ हामी स्याङ्जा पुगिन्छ। स्याङ्जातिरबाट हामी बुटवल अनि सुनौल उता भैरवातिर पुगिन्छ। अनि टक्क यो बाटो हामी यताबाट सिधै गयौँ भने चाहिँ हामी उता पुगिन्छ, टक्क हाम्रो गाउँहरूतिर पुगिन्छ, अरुण चौपारी। यो बाटोको त मैले भिडियो पनि बनाएको छु होला सायद, होला यही च्यानलमै होला। टक्क गाडीहरू हिँडेको हिँडेछन्। यहाँ चाहिँ छ टक्क यो चोक नाउडाँडा। यहाँबाट पोखरा चाहिँ 27 किलोमिटर रहेछ। हामी टक्क 27 किलोमिटर हिँड्ने रहेछौँ। अनि यही नै हाम्रो श्रवण कुमारको मूर्ति। भर्खरै 220 चलाएको, यस्तो मिठो ड्रिफ्ट हानिदिएको दाइले भिडै खिच्नु भयो अरे ल्याङ।
झ्याउ अनि टक्क लाएर अब दाइ यहाँ हुनुहुन्छ। खाजा साजा हल्का खाइयो, हल्का होइन के एउटा कोक स्प्राइटहरू।
कि रिकेश दाइको।
अँ चुप्पा लाएर बाबासँग बस्ने। अँ तिमीलाई ल यताको दुईवटा राइडर हाम्रो, यता हामी दुईजना तिनजना। ल अब चाहिँ हामी चाहिँ यहाँबाट कस्तो टक्क नाउडाँडाबाट यहाँ एउटा बाइक दुईवटा बाइक एउटा स्कुटरमा टक्क मिलेर हिँडेछौँ यहाँ। ल रिकेश दाई केही छ भन्न? कालो देखिनु भयो कि अलि यस्तो गर्नु ल फेरि। ए अडिन ल ल ल केही छ भन्न? ल स्कुटरमा हुनुहुन्छ बाबाहरू अगाडि अगाडि जानुहुन्छ, दाई बिचमा टक्क।
ठ्याक्कै ख्याल गरेर म अगाडि हुन्छु, तिमी बिचमा अगाडि पछाडि धेरै नभइकन हुन है।
हजुर कृष्ण भाइ।
ल अन्डरस्टुड।
गाडी बढी च्यापेर चलाइरहेको छ।
ल ल हामी चाहिँ गाउँ जाने बाटो हाम्रो नाउडाँडा कटेर अब अगाडि आइसक्यौँ। अनि अहिले चाहिँ यो टाइममा म र दाइ छौँ, अगाडि किस्मत र रिकेश दाई हुनुहुन्छ, अनि त्योभन्दा अलि अगाडि मम्मी बाबा र मै टक्क 2:24 भइसक्यो यहाँ। अनि अब हामी मजाले सब घुम्दै घुम्दै टक्क लाएर हामी अब बेलुका 7 बजेभन्दा अगाडि त जसरी गरी पुग्दैनौँ। ओहो लाइन त टन्नै रहेछ है। ए मजाले हिजो हामी टक्क यता 35 मिनट बसेको थियो लाइनमा पेट्रोल भराउनको लागि। यो बाटो साढे चार घन्टा आउँछ, 4-4.5 घन्टा। यो चार र यो के अरे सो हामी चाहिँ अहिले वालिङ आइपुग्यौँ। वालिङमा चाहिँ एकदम रमाइलो कुरा भनेको चाहिँ यहाँको घरहरू के सबै धेरै जसो 80% जति घरहरू सब पिङ्क कलरको के एकदम।
किन होला है?
हजुर खै किन अब रिकेश दाइहरू अगाडि हुनुहुन्छ हौ।
किन होला है?
Alright guys, ल झरेको त साथीहरू पाइयो मैले गई।
मलाई हेर्न आउँछ त्यो। उही, उजा। उजा, म त भागेँ।
यो पुलमा त कब्जा हानेछ नि त, त्यो पब्जी खेल्ने बेलामा पुलहरूमा त्यो क्याम्पिङ हान्छ नै, त्यस्तो नै क्याम्पिङ हाने बाँदरहरू त। ग्याङ फाइट पर्ला जस्तो छ है त्यहाँ।
एउटा बाँदरको मुखमा छ है, एउटा बाँदरको मुखमा छ।
पोज they त पोज। ल
ल
के ठाउँ यो?
आमालाई सोध्न।
के ठाउँ यो आमा यो? आरू भन्ज्याङ भन्ने ठाउँमा।
आरू होइन, आरे।
ए आरे टक्क लाएर यहाँ खाजा खाँदै हामी।
आरे भन्ज्याङ।
ओ गइसक्यो ल। अलराइट, ल टक्क यहाँ खाजासाजा खाएर हामी चाहिँ अब मजाले अब हामीलाई कति छ अब पुग्न? हामीलाई अब चाहिँ अझै पनि 73 किलोमिटर छ है, यति जानु छ। टक्कलाई 2 घन्टा 9 मिनट भनेपछि हामी मजाले 2.5 घन्टाभित्र पुगिन्छ अब गइयो भने। अब ल बाइकले अरे हामी चाहिँ टनल, हाम्रो टनलै हो हुन त। अब 4-5 मिनटपछि हामी टक्क बुटोल पुगिन्छ सर र अनि उहाँ अगाडि हुनुहुन्छ रिकेश दाई र किस्मत, अगाडि हुनुहुन्छ बाबा मम्मी टक्क यहाँ दाइ। अब हामी बुटोल यही नै हो। बाबाको अगाडि।
बस पार्कको हेर्नु। यहाँ के भयो के भयो, एक्कासी सामान जति आएर झ्याम्मै झ्याम्मै बस्दियो।
के भयो के भयो?
उता पनि सामान हो, त्यहाँ पछाडि। हजुर।
म बाटो हिँड्दै थिएँ।
बाटो हिँड्दै गरेको मान्छेलाई
के गरेको?
ओइ बिस्तारै टक्क लाएर किस्मतहरू त्यहाँ छन्। अब यहाँबाट हामीलाई हजुर होइन, ठिक छ ठिक छ, मजाले दाइ 40मा भन्दा माथि नजाओस् है दाइ।
आइज अगाडि आइज। अगाडि। लामा
अलराइट साथीहरू, हामी चाहिँ आइपुग्न लागिसक्यौँ। ए
हालत यस्तो छ अब।
हालत त के हो के हो, यहाँ फेरि कति बेला पुगिन्छ भन्ने बस्छु म।
ढाड फुस्किसक्यो।
अँ फुस्क्यो दाइको ढाड फुस्क्यो, मेरो खुट्टा फुस्क्यो। अँ आइयो ल। सुनल चोक। अनि हाम्रो यो चाहिँ पुरै चिनी मिल हो। ए यो पुरै हरियो चिनी मिल हो। टक्क यो चोक भयो, यो चोक यहीँभित्र हो।
होइन,
चुप्ला चुप्ला चुप्ला, यो बोले बोले छ यहाँ साउथ साउथ भनेर। यो चोक छ, यहाँबाट लेफ्ट हेरेपछि चाहिँ मजाले घर पुगिन्छ। अब त्यही पनि अब मान्छे नआएसम्म म त झर्दिनँ। नमस्ते ठुलो बाबा,